Hello guys, good morning. के छ हालखबर? अहिले बिहानको ठ्याक्कै 7 बजेर 2 मिनट गएको छ। तर यसो घाम हेर्दा, यहाँ घाम हेर्दा चाहिँ 10 बजेको जस्तो छ। यहाँ रुखले गर्दा चाहिँ छेकेको भएर अलिअलि शीतलो देखाएको छ। यो चाहिँ सुनौल र के नाम र सुनौल र खैरेनीको बिचको बाटो हो, जङ्गल एरिया। यो स्थिति मजाको छ। जे होस्, उताको ट्र्याक बन्दैछ, त्यही भएर हामी रङ साइड रङ ट्र्याकबाट हिँड्दैछौँ। उता अगाडि बाटो बन्ने भएको भएर यो चाहिँ दामी छ, दामी देखिएछ। जे होस्, मेरो मोबाइलमा चाहिँ दामी देखिएछ के अरे, अरूको मोबाइलमा कस्तो देखिन्छ थाहा भएन। अरूको झन् मेरा भन्दा राम्रो हुन्छन् होइन, झन् राम्रो देखाउला भन्ने आशा छ। यो सिन चाहिँ मलाई चाहिँ राम्रो लागेको छ, दामी देख्यो। धेरै हल्लिएर हैरान गराउनु भयो क्या यो मोबाइल। आज चाहिँ म भुमैदेखि माथितिर कता डाँडातिर जाने रे, भुकुटे के भन्ने, भुकुटे कि के जाति भन्ने ठाउँमा ढोका लोड गर्न जाँदैछु। मेरो लागि चाहिँ नयाँ बाटो हो के अरे। यहाँ दाईहरू चाहिँ पहिले गइसके अब बस आइरहेछ साला ला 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 ला। भाइ पिलिक्क बत्ती बाल न यार, बत्ती भिडियो गरेको देखेपछि त यार राम्रै बाल्दैन नि यार। ल हामी यहाँ गएर सुनौल गएर पेट्रोल पम्पमा तेल हालिन्छ। अब खै कति कति हो, सायद 50-50 लिटर ए 50 लिटर जति तेल हाल्नु भन्नुभएको छ। त्यो तेल दुईवटा गाडी अगाडि मान दाई, त्यसपछि राजु दाई, थर्डमा म, सागर दाई आउनेछ, नथु देखाउँदैछ। 5वटा गाडी हुन्छ। आज डाँडातिर गइन्छ होला। दुईवटा गाडी चाहिँ अगाडि हिँड्यो, टाटाटाटाटा, म चाहिँ थर्ड नम्बरमा। ठिकै छ। अब तेल हालिन्छ, तेल हालेर अब भुमैको बाटोकोतिर गइन्छ। म नि फर्स्टचोटि जाँदैछु। अब धेरै उकालो ओह्रालो छ। के नाम मेरो गाडी झन् अस्ति करन्ट गएदेखि नै तानेकै छैन उकालोमा। अब हेरौँ आज के हुन्छ। अब आज कतिको दुःख दिन्छ भन्ने कुरो हो। गाडीले ठाडै उकालो छ, तान्दैन होला हजुर गाडी राजु दाइले। अब हेरौँ ढ्याङड्याङ ढ्याङड्याङ होला। अब गैरे पम्पमा आइपुग्यौँ हामी, पुग्न लाग्यौँ। आचाक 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 ट्याङ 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 ट्याङ। यस म्युजिक चाहिँ खतरा बजाइदिन्छ पम्पले। यो चाहिँ बल्ल हाम्रो ट्र्याक हो क्या, सिधा ट्र्याक। ल अब म चाहिँ तेल हाल्नतिर लागेँ। ठ्याक्कै गैरे पम्पमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर। अगाडि मेरो हुनपर्ने हो के अरे 36, 37, 37, 38, 39, 40, 41। ए 35बाट सुरु छ नि खास त, 35 र 39 बिग्रिएर बस्यो। ल हामी फाइनली गैरे पम्पमा आइपुग्यो। के भन्छ उतापट्टि हाल। हामी चाहिँ अब यो यता माथि र साह्रै यो भुमै ठ्याक्कै पुलपारीबाट जाने हो। अब खोलै खोलै तिरैतिर कटिङ पुगेन। उहाँ चाहिँ राजु दाई अगाडि, उहाँ चाहिँ मान दाई, थर्ड नम्बरमा म, अनि साह्रो म पछि पछि। हाम्रो मेरो चाहिँ फर्स्ट ट्रिप है यो बाटो। कति माथि जान पर्ने यहाँबाट लगभग 22 किलोमिटर हो कि 23 किलोमिटर छ भन्नुभएको थियो। कटिङ त पुगेन दाईहरूको, मेरो चाहिँ एकैचोटिमा पुग्ला जस्तो छ। मेरो घुम्यो एकैचोटिमा, दाईहरूको घुमेन, मान दाईको पनि घुम्यो। कटिङमा भर पर्छ क्या गाडीको कटिङ फेरि। मेरो चाहिँ एकैचोटिमा घुम्यो, मान दाईको पनि घुम्यो, उसको राजु दाईको चाहिँ घुमेन क्या, राजु दाई गाडीको ब्याक गर्नुपर्छ थोरै। भनेपछि दाईको दाहिने कटिङ चाहिँ रहेछ, मेरो देब्रे नरहेछ। हाम्रो फेरि मेरो गाडीको फेरि देब्रे कटिङ छ, दाहिने छैन क्या। दाहिनेमा ब्याक गर्नुपर्छ जहिले पछाडि गर्नुपर्छ। ल है, यही बाटो जाने हो के अरे। अब लुखुर लुखुर कति भयो हाम्रो यो लगभग 58 81 581बाट हिँड्न सुरु गरे उहाँ पुग्दासम्म कति हुन्छ, कति किलोमिटर रहेछ भन्ने थाहा भइहाल्छ। ठ्याक्कै 581.6बाट सुरु गरे उहाँ पुग्दासम्म कति किलोमिटर पुग्दो रहेछ हेऱ्यो। यो के अरे खोला खोला हेर्ने हो। बाटो त खै काचाक र कुचुक मात्रै देख्छु यार, माथिसम्म यस्तै हो क्या हो, घ्याङराङ घ्याङराङ मात्रै हो। दुईजना अगाडि हिँडे हिँडे छन्। बाटो यस्तो छ, काचाङ र कुचुङ काचाङ र कुचुङ। बाबा यो यस्तो पारा ल हेर, गाडी एउटा ट्र्याक छ, एउटाबाट बाटो गाडी हिँडेछ चिप्लेर। खैरे साँडे जङ्गल। हामी के नाम रे जानवर मार्न हिँड्ने हो र यसरी जङ्गल जङ्गल लराङ लराङ। हामी त यस्तो डाँडा जङ्गलतिर आउँदैछ, अझै यो बाटो चढ्दैछ, यस्तो यस्तो बाटो ढाङढाङ ढाङढाङ गर्दै ढाला बजाउँदै हिँड्दै हो। ए अब यहाँबाट सायद छ्याक्कै भुमही बजार देखिन्छ होला, हाम्रो कितै भिड गए जस्तै। माथि त माथि नै आइसक्यो, तर त्यस्तो ठाडै उकालो चाहिँ देखेको छैन अझैसम्म। बाटो चाहिँ ठुलै रहेछ, कच्ची भए पनि डाँडातिरको भए पनि मजाले। तर यो बाटो जान्छ कहाँ भन्ने कुरो हो, पुग्छ कहाँ, काहीँ न काहीँ त जोड्यो होला यो बाटो। तर बाटो चाहिँ ठुलै छ यहाँसम्म, अहिलेसम्म त ठुलै बाटो देखिरहेछ, यस्तै छ बाटोहरू। तर कहाँ जोडिन्छ भन्ने थाहा छैन। अब गएर मान्छेलाई भेट्यो भने चाहिँ सोधपुछ गर्न पर्ला, यो बाटो कहाँ जाने रहेछ र। त्यत्तिकै त यत्रो ठुलो बाटो खोलेको छैन, ट्र्याक ठुलै छ, सायद दुम्केबास यताबाट नै जान्छ होला जस्तो लाग्छ कि मलाई। सायद दुम्केबासतिर पुग्छ होला यो बाटो, सुनेको थिएँ मैले। सर्देवा ए सर्दी सर्दी भन्ने ठाउँमा जोडिन्छ जस्तो लाग्छ कि यो बाटो मलाई। जङ्गलको बाटो ढाङढाङ ढाङढाङ गर्दै हिँड्दै हो म पनि। गर्दै वाह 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 वाह, एक्सर्साइज भइरहेछ मेरो। ओहो, उफ्रिन्न हल्लिन्न भन्दा पनि हल्लाएर ओहो भिजकै गराउँछ यार। क्यामराम्यान त साह्रै डरपोक परेछ क्या हो के, हल्लेको हल्ले हल्लेको हल्ले ढ्याङढ्याङ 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 गरे गरेछ गरे गरेछ। हाल नेपाल होइन, यहाँबाट मेरो गाडीको टायर हेर्छु भन्दा पनि देखिन्न, म आफैले टायर हेर्छु भन्दा पनि देखिन्न यहाँ। ल गाइस, यही हो बाटो, जाँदैछु, ढुङ्गा लोड गर्ने बेला भिडियो गर्छु ल। ल गाइस, हामी यो तामे ढुकुर लिएर गाडी लिएर यस्तरी बाटो जाने हो। यो बाटो हुँदै ओहो भिडियो पहाड पहाड चिर्दै चिर्दै बाटो चाहिँ डेन्जरै बनाएको छन् कि, यस्तो यस्तो पहाडमा जाने हो। ल हिँड्दैछन् कतै टुकुन टुकुन साथीहरू। यो अहिलेको नयाँ आइचर गाडी कति नराम्रो देखियो, ढाड मात्रै अग्लो न अग्लो, के नाम रे टाउको भने यत्रो देखा, ढाड्डु देखियो ढाड्डु। सर्वोत्तम सिमेन्ट फ्याक्ट्री त यहाँबाट त छ्याक्कै देखियो है। क्यामेराले देखेन, मैले चाहिँ देखिरहेको छु, मोबाइलले चाहिँ देखाएन, मैले चाहिँ देखिरहेको छु। सर्वोत्तम फ्याक्ट्री त छ्याक्कै देखियो। बाटो यस्तै छ, अझै नि ठाउँमा पुगेको छैन। फर्स्ट बोकेर पनि आउने हो, टाढा टाढाको बाटो चल भाइ चलो चलो, हिँडेको हिँडेछ, उफारेको उफारै छ बिहानदेखि यार। बाटो त पिच भन्ने चिज त छँदै छैन क्या हो यहाँ। गाडी घाँ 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 रोए झैँ गरे, खाली गाडी पनि कस्तो नताने झैँ गरेको यार। त्यो सर हिँड्न नपाएर हो क्या, रेस मात्रै बढी भयो। के गर्ने, क्यामेरा नहल्लाइकन भिडियो बनाऊँ भने गाडी नै घाङ्राङ घाङ्रा हल्ले हल्ले गर्छ। कुखुरा लिएर हिँड्न पर्ला जस्तो छ एउटा मात्रै गर्छ, रेस मात्रै बढी हुन्छ है, रेस मात्रै बढी हुन्छ त मेरो त।
फर्मिल बसेछ क्या तपाईँको? नाच्छ होइन?
नाच्न त हिँडिरहेछ फेरि गेर घुवा घुवा फोर व्हिल लाए जस्तो गर्छ। यही बाटो जाने
ए बाटो यहाँ तल खोलामा जाने
अब ओह्रालो सुरु होला।
ओह्रालो यहाँ फेरि तल पनि छ डेन्जर ठाडो चढाइ फेरि।
हो कि यहाँबाट हो र हामी यताबाट ओह्रालोतिर लाग्ने अरे।
चढाइ? अँ
एउटा दुइटा त्यत्रो घर आउँदा बल्ल यति हो घर देखेको भनेको, भनेपछि बाटोमा गाडी बिग्रियो भने त खानापिना छैन।
अब एक्कासी हुँ त पारी खोला पारी हो,
अनि अब यता अर्कै जिल्ला छुन्छ र छुन्न नि जिल्ला त यो नि पाल्पै हो।
पाल्पै हो।
हो र डाँडा जति सब पाल्पालै घेरेर रहेछ होइन। यहाँ एउटा घर, एउटाको दुइटा तिनवटा घर रहेछ यहाँ झ्याक्कै।
यो ल राजु दाई, उहाँ हाम्रो मान सर, मान दाई घ्याङराङ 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 गर्दा गर्दा बल्ल उकालो चढेर भ्याइयो। अब ओह्रालो सुरु।
1500 भत्ता दिने भन्छ यस्तो बाटो हिँड र।
यो गाडी त कस्तो देखियो है, माथि झन् उस हाल्दैन। यो चाइनिज गाडी सिनो, यसको फेरि हुड धेरै माथि उठेछ क्या होइन, गाउँघरमा छिर्नलाई गाह्रो क्या सिनो गाडी। हाम्रो गाडी चाहिँ उता लगभग लगभग गिद्धे खाने गाडी जस्तै रहेछ, उस्तै उस्तै हो, ढुङ्गा खाने जस। गाइस अब भुमैदेखि उकालो डाँडा चढेर चाहिँ सकियो। अब चाहिँ यहाँदेखि साह्रै कति किलोमिटर आयो होला र, अघि कति यहाँ अहिले किलोमिटर हेर्नुपर्छ, यहाँ कतिको किलोमिटरको उकालो रहेछ यहाँ। अघि मैले भिडियो गर्ने लाने बेला ठ्याक्कै उकालो सुरु थियो, अहिले यहाँबाट म अहिले जोड्न पर्ला, ठ्याक्कै उकालो चढेर भ्याइयो। यो हाम्रो सिनो गाडी यस्तो छ। ए अब ओह्रालो गाई चाहिँ यहाँबाट अब ओह्रालो छ अरे, अब ओह्रालो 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 लाग्ने हो अरे हामी। अब उकालो जति चढेर भ्याइयो सर ओह्रालो। अब नयाँ बाटो मेरो लागि चाहिँ नयाँ बाटो हो। दाइ चाहिँ राजु दाइ चाहिँ पहिले नै आइसक्यो, म चाहिँ फर्स्ट हो। ल लाग्न पऱ्यो गाइज। अब ढुङ्गा लोड गर्ने बेला मात्रै बाटो भिडियो बनाउँछु। तिनवटा गाडी हिँडिरहेछन् सुकुर सुकुर। अब त ओह्रालो ढाका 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 ढाङ्ग्रे ढाङ्ग्रे, एक्सिलेटर दबाउनु पर्दैन, टिटी आफै हिँड्छ गाडी। ओह्रालोमा अटो भ्यागम लगाइदियो, सर 3 गियरमा छोडिदियो, गत्रुङ गत्रुङ गत्रुङ। बाटो त ऊ यहाँ मैले देखिन्छु बाटो, यहाँबाट देखिन्छ कि नै ऊ त्यो बाटो पुरै हिँड्ने हो घुम्दै घुम्दै। ए यस्तो छ ल गाइस, हामी त ऊ त तल्लो बाटोमा झर्ने रहेछ यार, यहाँ माथिबाट हो यो बाटो, यहाँ तल गाडी हिँडिरहेछ डाङराङ डाङराङ गर्दै है, देखाउनु पर्यो। तल बाटो यतै यस्तो डाँडा हो त, उताको डाँडाबाट झर्दै झर्दै आएर यो बाटो हुँदै यो अझै घुमेर पनि झर्न पर्ने रहेछ। हामी त हो त्यो बाटो देखेपछि त्यहाँ पो जान पर्ने, त्यहाँबाट नै अझै कति तल जान पर्ने रहेछ। 100 रुपियाँको चस्मा लाएर हिरो भएको छ अरे। ल ठिक छ, केही छैन, नयाँ बाटोको अनुभव लिनुपर्छ। ढाङराङ ढाङराङ तल छ बाटो त, हामी त तल जानुपर्ने पो रहेछ त। यत्रो डाँडा चढ्यो त फेरि झर्न पर्ने रहेछ यार। बाटो चाहिँ ठुलै छ कि अहिलेसम्म त यार, मजाले टडकै हिँड्न मिल्छ त यो बाटोमा त। तल तल गएपछि कस्तो छ, तर यता चाहिँ ठिकै रहेछ, राम्रै रहेछ। पिच गरे भए अझै राम्रो हुन्थ्यो। हाम्रो नेपाल सरकारले घुमायो गाडी कम्पनीको भनेपछि अब ओह्रालोतिर लाग्न सुरु भयो। यत्रो ओह्रालो झरिसकेपछि बल्ल यहाँ एउटा बाह्रबिसे भन्ने ठाउँ छ, यहाँ बल्ल यहाँ आएर बल्ल अलिअलि गाउँ रहेछ क्या, नत्र बिचमा गाउँै छैन कि जङ्गल हो। यो यही हो हरियाली पहाड, उता फेरि बाह्रबिसे पारी छ। ए यो घरहरू यहीँ आएर बल्ल अलिकति गाउँ छ क्या। यो फेरि कुनको हो टावर छ यहाँ, नत्र माथि त घरतिर घरै छैन कि। उता माथिबाट आउँदा त उताकोबाट भुमैबाट माथितिर लाग्यो भने त झन् केही पनि छैन, न घर न मान्छे न पानी केही छैन, सुक्खा। अनि उताको लगभग 10-12 किलोमिटर उकालो चढेर ओह्रालो झरेपछि बिचमा दुई तिनवटा घर छ, त्यसपछि यही हो, यही गाउँ आउँछ। त्यसपछि यो ओह्रालो झरेर भ्याउने बित्तिकै विनय खोला उहाँ छ, आउँदैछ, त्यति हो, यही हो फाँट भनेको विनय खोला वारिपारि।